अमेजनको यो टी सर्ट छ। तल चाहिँ आफू क्याजुअल जे लाए पनि भनेको यो बिल्डिङमा हो, यो अपार्टमेन्टमा 19वटा। ओ my good. भनेपछि टाढा टाढा यताउता छित्तरिएको एरिया छ। यसरी म्याप हेर्न मिल्यो, कस्तो राम्रो होइन हाम्रो लागि भनेर यो चाहिँ राखिदिएका डेली। अनि पेमेन्ट चाहिँ कति हुन्छ भनेर धेरैलाई जिज्ञासा हुनसक्छ। हेलो, हाई, नमस्ते। अर्को भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। म चाहिँ अमेजनमा पार्ट टाइम ड्राइभिङ गर्छु होइन। नेपालमा हुँदाखेरि यो अमेजनको भिडियोहरू चाहिँ देखिरहेको, जस ड्राइभिङ गरेको अमेजनको भ्यानहरू कस्तो हुन्छ भने आज चाहिँ अहिले भनौँ न आफैले अब ड्राइभिङ गर्छु त्यो भ्यान चाहिँ। जस अनौठो लाग्छ, सुरु सुरुमा कस्तो होला भन्ने हुन्थ्यो होइन। म चाहिँ भनौँ न आजको दिन कसरी जान्छ यो पुरा डिटेल तपाईँहरूलाई यो भिडियोमा देखाउने कोसिस गर्छु सकेसम्म। अब कति सम्भव हुन्छ कति सम्भव नहोला होइन। सबभन्दा पहिले चाहिँ अब अहिले बिहानको 7:45 हुन लाग्यो होइन। म्याडमको 7 बजी काम थियो, म्याडमलाई काममा छोडेर आएँ। अनि मेरो काम चाहिँ 9:15मा छ, तर यहाँबाट अलिकति डिस्टेन्स चाहिँ छ, लगभग 25-20 किलोमिटर्स अराउन्ड छ। त्यही भएर अलिकति टाढै छ भन्नु पऱ्यो। आधा घन्टा आसपास अगाडि हिँड्नुपर्छ, भनेको 7:40, 8:45मा हिँड्नुपर्छ यहाँबाट। 9:15मा काम सुरु छ मेरो। अनि अब चाहिँ ब्रेकफास्ट गर्नुपर्छ होइन, केही बनाउने के गर्ने खाने, त्यसपछि जानुपर्छ। लन्च मैले खासै लैजान्न, खतरा खुत्रुङ खाने आजको दिन। अमेजनको चाहिँ 10 घन्टे सिफ्ट हुन्छ होइन। र यो मेरो पार्ट टाइम काम हो। मैले स्याटरडे, आज स्याटरडे हो, आज एक दिन मात्र गर्छु हप्तामा। अरू के भन्न बाँकी, अरू कुरो अब बिस्तारै जोड्दै जाउँला। Okay, let's go breakfast time. 10 मिनटमा ब्रेड र अमलेट तयार भयो। यो कति धेरै खाएको नभन्नु होला होइन। यो लन्च ब्रेकफास्ट सबै यही हो मेरो। साँझसम्म खासै धेरै खाइँदैन, किनभने साँझ आउने भनेको ढिलो हो। साँझ लगभग आउँदाखेरि 8 बजे आसपास नै हुन्छ, भनेपछि 10 घन्टे सिफ्ट हुन्छ। 9 बजे, 9:15 बजीदेखि होइन, साँझ 7, 7:30, कहिलेकाहीँ 8 पनि बज्छ होइन। घर आइपुग्दा कहिलेकाहीँ 9 पनि बज्छ। त्यही भएर त्यो अनुसारको अलिअलि खतरा खतरुङ लिएर गइन्छ, तर त्यति हुँदैन नि त, त्यही भएर। ल, चिया पनि उम्लियो अब। Let's go. लाहुरमा टन्न खानु पनि पर्छ होइन, टन्न काम पनि गर्नुपर्छ, दह्रो काम पनि गर्नुपर्छ। त्यही भएर खानेकुरामा चाहिँ कन्जुसाइ गर्न हुँदैन होइन। यो कुरामा चाहिँ होइन यहाँ गरिएको छैन भनौँ न, र गर्नु पनि हुँदैन, किनभने मरिमरि काम गर्ने कहिले 10 घन्टा 12 घन्टा, कहिलेकाहीँ दुईवटा काम हुन्छ होइन। त्यही भएर खानु पनि चाहिँ टन्नु पर्छ, काम पनि टन्नु गर्नुपर्छ। लाहुर यस्तै रहेछ। ओके, ब्रेकफास्ट भयो, लन्च भयो, अनि रेडी पनि हुँदैछु होइन। अमेजनको यो टी सर्ट छ, तल चाहिँ आफू क्याजुअल जे लाए पनि हुन्छ। म चाहिँ हाफ प्यान्ट लाउँदैछु, तर ब्ल्याकमा चाहिँ यिनीहरूले उ गर्छन् होइन। फुल टाइमरहरूलाई चाहिँ यिनीहरूले ड्रेसै दिएको हुन्छ, तर मैले अब म पार्ट टाइम भएको भएर तलको फुल चाहिँ ड्रेस छैन। अब एकछिनमा निस्किनुपर्छ। अलिअलि खाजाको रूपमा होइन, यहाँ पानीको बोतल छ होइन, मसँग चाहिँ पानीको बोतल छ, त्यसपछि एक दुईवटा चक्लेटहरू, अनि त्यसपछि यसमा अलिअलि त्यो भुजा नमकिन होइन राखेको छु। खासै धेरै खाइँदैन, तर पनि दिउँसो 3 बजेपछि 4 बजीतिर अलिअलि भोक लागेको जस्तो हुन्छ, अनि गाडी चलाउँदाखेरि कुत्रु कुत्रु केही खाइरहँदा मजा आउँछ नि त। अनि यो एउटा सुन्तला यति भएपछि त बाँचिन्छ मजाले होइन। अहिले खाएकोले चाहिँ बाँचिन्छ हातमा, तर पनि कुत्रु कुत्रु खान मजा आउँछ गाडी चलाउँदाखेरि, त्यही भएर अब लाग्नुपर्छ।
होइन। हाम्रो रबिन ब्रो पनि हुनुहुन्छ, हेलो भनिदिनु न भ्लगमा होइन, पछि पछिको सम्झना हुन्छ। अब यहाँ भ्यान टन्नै छन् है, अमेजनका भ्यानहरू। यिनीमध्येको एउटा भ्यान लिएर हिँड्नुपर्छ। पार्किङ यहाँ छ, टक्क एसेम्ब्ली हुन्छ। यहाँ एसेम्ब्लीमा चाहिँ अब सुरु गर्नुभन्दा अगाडि सुपरभाइजरहरू, डिस्प्याच टिम भनौँ न, उनीहरूले ड्राइभरहरूलाई चाहिँ ट्रेनिङ जस्तो, यो कुरा ध्यान दिनु होला आज होइन, यो कुरामा चाहिँ अलिकति मिस्टेक भइरहेछ हाम्रो भन्ने कुरा जस्तो 5-7 मिनट चाहिँ अलिकति उनीहरूले जानकारी गराउँछन्। त्यसपछि अनि हामीलाई आफ्नो चाबी भनौँ न, गाडीको चाबी, अनि अब गाडीको चाबीभित्र चाहिँ अब अरू सामानहरू पनि हुन्छ, जस्तो चार्जरहरू हुन्छ होइन, पावर केबल, त्यो सबै चाहिँ दिन्छन्। अनि हामी आफ्नो आफ्नो गाडी इन्सपेक्सन गर्नतिर लाग्छौँ। मलाई चाहिँ भ्यान 36को यो पाउच मिल्यो। अब कता छ भ्यान 36, बजाउनु पऱ्यो। पार्किङ 121 लेखेको छ, तर यहाँ 121मा छैन। मेरो भ्यान चाहिँ चेन्ज गरिदिएँ होइन। कहाँ रहेछ? यहाँ रहेछ। यो भ्यान चलाउनु मैले। Let's go, जय भोलेनाथ। Let's go inside. त्योभन्दा पहिला चाहिँ यिनीहरूको एप हुन्छ एउटा। यो एप चाहिँ अमेजन फ्लेक्स भने यसमा साइन इन गर्नुपर्छ आफूले। अब लगइन हुन्छ। लगइन गरिसकेपछि चाहिँ सेड्युलमा जाने, स्टार्ट वर्क भन्छ, स्टार्ट वर्क गर्ने। त्यसपछि पहिलो काम भनेको भ्यानको भिन नम्बर स्क्यान गरेर भ्यानको इन्सपेक्सन गर्न भन्छ। भ्यानको भिन नम्बर यहाँ हुन्छ। यो चाहिँ स्क्यान गरेपछि अब के इस्यु छ, इस्युहरू रिपोर्ट गर्ने हो। भ्यानलाई एकपल्ट राम्रोसँग अगाडि पछाडि हेर्ने, चट्ट सबै कुरो हेर्ने होइन, टायर चेक गर्ने, सबै चेक गर्ने। अनि कहीँ स्क्र्याच छ भने फोटो पनि खिच्ने, किनभने फेरि कहिले काहीँ कम्प्लेन हुन्छ। टक्क लगाएर त्यसपछि भित्र आउने। भित्रको भाग देखाउँछु तपाईँहरूलाई। भित्रको भाग यस्तो हुन्छ खाली होइन। अनि यो भाग चाहिँ यसरी माथि पनि जान्छ यो टक्क। अहिले यहाँ सामानहरू लोड गर्ने, यतापट्टि यो साइड डोर खुल्छ। यो यसरी खुल्छ साइड डोर, लक गऱ्यो होइन, यो पछाडिको डोर खुल्छ। त्यसपछि let's go. यहाँ चाहिँ मैले फ्ल्यास लाइट गर्नुपर्छ। सबैले यसरी ल्याएर अब यहाँ रोकियो। स्टार्ट लोडिङ भने हामीलाई होइन, यसलाई पनि यो यसरी इन्सपेक्ट गरेर यो पनि भ्यान इन्सपेक्ट गर्न सक्यो। यो रिपोर्टेड नो इस्यु भन्यो होइन, सर्टिफाइड गरेर अनि सबमिट गरिदियो। भ्यान लोड गर्ने पार्किङमा ल्याइसकेपछि त्यो एपमा लेखेको हुन्छ कुन ठाउँमा छ तिम्रो प्याकेजिङहरू, त्यो चाहिँ गएर लिएर आऊ अनि लोड गर भन्ने कुरा डिरेक्सन दिएको हुन्छ। लोकेसन ट्याक्क दिएको हुन्छ। भनौँ न मिसम्याच हुने, अरू कसैको उठाउने भन्ने हुँदैन। यो ड्राइभरले चाहिँ योमा भएको कार्टको चाहिँ सामानहरू लोड गर्ने हो भन्ने कुरा फिक्स हुन्छ। एपले चाहिँ डिरेक्ट गर्छ, सजिलो छ।
How are you, man?
Good, bro, good. Loading गरिसक्यो। यस्तो देखिया छ, टन्न छ होइन। अब यो प्राइम विक्स, प्राइम सेल परेको भएर अलि भिड धेरै छ।
अब सु गर्न आएको छैन, सु गर्न गइहालेँ यो बेला होइन। त्यसपछि गाडी लिएर हिँडेपछि हिँडेको हिँडे दगुरा दगुर हुन्छ, सु गर्न जानु पर्छ, दगुर्नु पर्छ। यहाँ एकदम राम्रो छ, प्लस आफै हुन्छ है टचलेस। अनि ल हेर्नु, साबुन पनि आफै आयो, पानी पनि आफै झर्छ नजिक आएपछि सेन्सरले। अनि पेपर टावल पनि आइज ल हेर्नु आफै आयो। गाडीमा आयो। अब गाडीहरू स्टार्ट हुन लाग्यो होइन। पहिला त्यो लेनको जान्छ, त्यसपछि दोस्रो लेनको, त्यसपछि तेस्रो लेनको, अनि म चौथो लेनमा छु। अनि मेरो पछाडि चाहिँ छैन गाडीहरू, अर्को लेनमा चाहिँ छ, यतापट्टि पाँचौँ लेनमा छ एउटा गाडी। सो पालै पालो अब गाडी स्टार्ट भयो एउटा। यसपछिको पनि छ, अहिले प्राइम सेल आएको भएर यसपछि हाम्रो 15 मिनट पछिको जोन 9:30 बजी सुरु गर्ने, मेरो चाहिँ 9:15 हो। 9:30 बजीवाला चाहिँ आएर अब स्ट्यान्ड भएर त्यहाँ लोड गर्न लागिसकेँ। अब let's go, कता छ म हेर्छु एकपटक आजको रुट चाहिँ। हामीले तिनवटा उसमा गएर टुडेज इटिनरीमा भित्र होइन, करेक्ट म्याप्सभित्र गएपछि मेरो आजको कहाँ छ भन्ने कुरो देखिन्छ। आज सबैतिर रहेछ। ओहो, सानिजदेखि लिएर सबै एरिया छताछुल्ल रहेछ। ल जताततै। मेरो रेगुलर हुने चाहिँ कोर्डोबा बे भन्नेतिर हुन्थ्यो भने आज अलिकति बेग्लै छ। ओके, समरीमा हेर्ने भने 63 83वटा स्टप छ, तर 157वटा प्याकेज भनेको एउटै घरमा धेरै प्याकेजहरू भएको चाहिँ आज धेरै छ होइन। मान्छेले धेरै अर्डर गरेका छन् भन्नु पऱ्यो। अहिले ग्यास लो छ भनेको पेट्रोल लो भएको भएर पेट्रोल हाल्न चाहिँ जाँदैछु म। खासमा साँझमा चाहिँ भरेर राख्ने चलन हुन्छ होइन, तर हिजो अब यो गाडी जसले चलायो, भ्यान जसले चलायो त्यसले चाहिँ भरेर हिँड्छ, त्यही भएर म चाहिँ जाँदैछु। अनि यिनीहरूको चाहिँ जहाँ पाए त्यही राख्ने कुरो हुन्न, एउटा सेल भन्ने कम्पनी छ, gas station, petrol pump station, त्यहाँ गएर राख्ने हो।
Head east on Mount Newton Cross Road, then in 100 meters turn right.
मलाई म्यापमा चाहिँ त गलत बाटो जान लाइस् भने, खासमा म ग्यास स्टेसन जान लागेको हो।
In 150 meters make a U-turn on Mount Newton Cross Road. Keep left to stay on Mount Newton Cross Road, then in 60 meters turn left.
Gas हाल्नको लागि भन्नाले पेट्रोल हाल्नको लागि यिनीहरूको कम्पनीको आफ्नै कार्ड दिया हुन्छ, कार्ड कोड सहित सबै कुरा डिटेल। यहाँ चाहिँ तिनवटा ग्रेड हुन्छ होइन, तिनवटा चारवटा पनि हुन्छ। 87, 91, 93 भनेको छ, कहीँ कहीँ 87, 89, 91 भन्छ। सबभन्दा राम्रो ग्रेड चाहिँ सबभन्दा हाइयर भयो, राम्रो गाडीहरूमा हुन्छ। रेगुलर ग्यास चाहिँ यो सबभन्दा 87लाई रेगुलर भन्छ होइन। 77 डलरको आइसक्यो ग्यास, 78को। ल हेर्नु रेट भन्ने कुरा अहिले चाहिँ कति छ भन्दा 180, $1.80 एक लिटरलाई। 140को 80 लिटर राखियो ग्यास। अब जानुपर्छ, कुदाउनुपर्छ गाडी। म डेस्टिनेसन पुग्न लागेँ, 10:30 भयो, 9:30 बजे प्याकिङ गर्न सुरु गरेको, यहाँ पुग्दासम्म 10:30 भयो। 2 मिनट भनौँ न, 900 मिटर देखायो अब। ओह्रालो ओह्रालो छ त।
In 150 meters turn right onto Tawny Place.
उकाली ओह्राली उकाली ओह्राली छ त यहाँ त।
Turn right onto Tawny Place, then in 60 meters arrive at the destination on your right.
यो बाटोतिर चाहिँ एकैपटक आएको थिएँ म पहिले। धेरै जसो एउटै रुटमा पर्छ, तर अब योपालि चाहिँ अर्को रुट पारिदियो मलाई। टाउन प्लेस अपार्टमेन्ट बिल्डिङ रहेछ कि अरे, टाउन हाउसहरू।
In 60 meters, arrive at the destination on your right.
Okay.
Arrive at the destination on your right.
सकेसम्म भ्यान रोक्दाखेरि चाहिँ डिस्टर्ब नहुने गरी होइन, जस्तो कसैको अगाडिको ठ्याक्कै ड्राइभै हुन्छ, त्यसलाई डिस्टर्ब नहुने गरी रोक्नुपर्छ, पार्क गर्नुपर्छ भन्नु पऱ्यो। म आएँ। अब यहाँ चाहिँ दुईवटा लोकेसन भनेको दुईवटा घर छेउछेउमा छ, अनि त्यसमा चाहिँ तिनवटा प्याकेज मैले दिनुपर्छ। म चाहिँ यसरी देखाउँछ होइन, ए 1 2 3 भनेर यो घर, यो 1 र 2 भनेको अहिलेको यो मैले दिने पार्सल हो, तिनवटा पार्सल टु लोकेसन। यसरी तपाईँको कुन प्याकेजमा कहाँ छ भने यो दुईवटा प्याकेज चाहिँ ब्यागभित्र छैन, छुट्टै छ, not in bag भनेर लेखिदिएको छ। एउटा ठुलो लार्ज बक्स छ, एउटा मिडियम साइज बक्स छ। अनि यसको यो नम्बरहरू पनि दिएको हुन्छ, यति नम्बरको चाहिँ मैले खोज्नु पऱ्यो कहाँ छ, अनि त्यो भेटाएर गर्नु पऱ्यो। सो ओरेन्ज 542 मैले बक्स खोज्नु पऱ्यो, त्यो ब्याग ओरेन्ज 542 यही हो। मैले राख्दा चाहिँ मिलाएर राखेको थिएँ सुरुमै होइन, एक लाइनबाट लाने भने जस्तो अब यो पछि यो हुन्छ होइन, यो बक्स होला, त्यसपछि त्यो होला होइन। मैले लगभग मिलाउने कोसिस गरेको छु, सम्भवतः त्यही नै हुन्छ। अनि लगातार हुँदै मसँग कतिवटा ब्याग छ, 1 2 3 4 5 6 7 8 9 10वटा ब्याग छन्। अनि 10वटा ब्याग, त्यसपछि यिनी चाहिँ not in a bag हो होइन, not in a bag लेखा हुन्छ, ब्यागमा छैन भनेको बाहिरै। यिनीको पनि अब धेरै नै छन् मसँग, ओभरफ्लो भन्छ यिनीहरूलाई होइन, ब्यागमा नभएको। सबभन्दा पहिले चाहिँ अब मैले यो ब्याग खोलेर पार्सलहरू यसरी यहाँ हुन्छ, यसलाई एकै नसै मिलाएर राख्छु सबै ब्यागको। साना पार्सलहरू भयो, प्लास्टिक ब्यागहरू त्यहाँ लेख्दै हुन्छ प्लास्टिक ब्याग हो कि होइन, कुन साइज बक्स हो कि मिडियम बक्स हो कि स्मल बक्स हो, हामीले चिन्नलाई। र यो नम्बर चाहिँ लेख्दै हुन्छ नि, यो नम्बरले पनि चिन्न सजिलो हुन्छ, त्यसमा लेख्दै हुन्छ यति नम्बरको भनेर। ओके, अब यसको सकियो। यो चाहिँ यसरी फोल्ड हुन्छ अनि यसरी तल राख्न मिल्यो मिलाएर होइन। यसमा भएको सामान भनेको यति हो। अब मैले हेर्नुपर्छ यसमा। सबभन्दा पहिले त मैले चाहिँ यहाँ I have पार्कमा क्लिक गर्नु चाहिँ होइन, मैले पार्क गरेँ भनेर। त्यसपछि यसले भनेको छ इन्भेलप, इन्भेलप भनेको यो सानो ओभर भयो, 964 नम्बरको, 964 कहाँको ल, यसरी फिजारेपछि सहिलो भयो। 964 नम्बरको इन्भेलप यहाँ पनि लेखाएको छ, देखेको छ कि छैन। यो एउटा भयो एउटा घरमा, त्यसपछि अर्को घरमा चाहिँ not in a bag भनेको छ, दुइटा हेर्नुपर्छ सामान। पहिले चाहिँ यो प्याकेजमा भएको यो बारकोडलाई चाहिँ स्क्यान गर्ने होइन, स्क्यान गरिसकेपछि अनि फोटो खिच्न हुन्छ। जस्तो यो 28 नम्बरको घर छ एउटा होइन, अनि ट्याक्क राम्रो मिलाएर पार्सल आउने गरी फोटो खिच्ने, त्यसपछि सबमिट गरिदिने। यो सक्यो एउटा, यो एउटा सकियो। यहाँ दुईवटा छ अझै, अझै दुईवटा। यो चाहिँ अर्को साइडको घरमा हो, 29मा छ पल्लो घरमा। ओके, अर्को पनि मैले डेलिभरी गरेँ। कहिलेकाहीँ कस्टमरहरूसँग गफ गर्न रमाइलो हुन्छ।
Head north on Tony Place, then in 60 meters turn right on Sienso Lane.
hello high भन्यो होइन, अनि बाहिर बसेका हुन्छन् कोही कोही आफै कुरेर आउँदैछ भनेर। ओके, दुईवटा तिनवटा सामान घटिसक्यो, बिस्तारै बिस्तारै घट्छ। को स्टेसनमा जानु पऱ्यो। यहाँ पनि दुईवटा छ सामान 200 मिटरमा, यस्तै 500 मिटर, 200, 300, 50 मिटर कहिलेकाहीँ होइन, 100 मिटरमा यस्तै सामानहरू चाहिँ हुन्छ। बेस्ट भनेको यहाँ चाहिँ कहाँ छ भनेर लेखिदिन्छ। एउटा ओरेन्ज 542 भर्खर खोलेको ब्यागभित्र र एउटा चाहिँ बाहिर छ होइन, not in bag, not in bag भनेको छ। त्यो लार्ज बक्स छ एउटा 966, यो चाहिँ यिनी मध्येको कुनै एउटा हुनु पऱ्यो। अनि एउटा चाहिँ अघि खोलेको भनेको यहाँभित्रको ब्यागभित्रको 542को। अब यहाँ खोज्नु पऱ्यो, मिडियम बक्स भनेर छ होइन। मिडियम बक्स चाहिँ यहाँ मिडियम बक्स भने चाहिँ यहाँ खोज्नु पऱ्यो, सजिलो छ खोज्नलाई। 965 नम्बरको, 965 कहाँ छ भन्दाखेरि यो होला पक्कै, यहाँ छ 965। यसको चाहिँ डिटेलहरू यहाँ लेखा हुन्छ, घर होइन, घरको फोन नम्बर, घरको एड्रेसहरू, फुल एड्रेस मैले यहाँ ढाकेको छु, यहाँ लेखा हुन्छ सबै डिटेल म्याच गर्ने। मिस्टेक भएर अर्को लिएर गइन्छ तर पनि फरक चाहिँ पर्दैन, किनभने यो स्क्यानै हुँदैन भनेपछि फिर्ता आउने र अर्को सामान जुन हो त्यही मात्रै स्क्यान हुन्छ, त्यो चाहिँ राम्रो छ। यहाँ मिस्टेक भएर अर्को उठाइन्छ कि भन्ने डर भएन। पनि छोडाएँ। यसपछिको लोकेसनमा चाहिँ दुईवटा इन्भेलप छ, 967 68 नम्बरको, 68 भेटियो, 67 पनि भेटियो। अनि यसलाई चाहिँ मैले अगाडि ट्याक्क ड्राइभरको साइडमा, मेरो साइडमा लिएर ल राखेपछि ठ्याक्क आफू रोकेर अनि अगाडि यहीँनिरबाट होइन घर अगाडि जान पाइयो, पछाडि जानु परेन। त्यो पनि गर्छु कहिलेकाहीँ, सामानहरू अगाडि लिएर राख्ने। यो घर चाहिँ ओह्रालोमा रहेछ, पार्किङ ब्रेक लाउनु बिर्सियो भने त जयरामजी यो त पुरै जान्छ तलमा, समुद्र जस्तो छ खोला अथवा पुल चाहिँ के छ त्यहाँ पुगिन्छ। अघिको एउटा बक्स ब्याग चाहिँ खाली गराएको त्यो सक्यो। अब अर्को ब्यागबाट कति भनेछ, 467 नम्बरको भनेपछि यो बक्स रहेछ, सेकेन्ड बक्स यो होइन कि भनेको होइन छ। यो बक्स खोल्नु पऱ्यो अब। यसमा चाहिँ धेरै रहनेछ होइन। कुनैमा चाहिँ 25-30 वटासम्म हुन्छ पार्सल हो भने यसमा चाहिँ मलाई लाग्छ 8-10 वटा पनि कतिवटा छ जम्मा। यो ब्यागमा चाहिँ यसरी राखेपछि यसको नम्बरहरू पत्ता लगाउन सजिलो हुन्छ, फाट्ट अनि ल्यायो अनि दगुर्यो। लास्ट यो एउटा सानो बक्स फेरि यो यसलाई फोल्ड गर्यो, ट्याक्कै यहाँ राखिदियो त्यो। त्यसपछि कति नम्बर भनेको छ भने मिडियम बक्स 978, 978 नम्बर हेर्नुभयो भने 978 ट्याक्क यो अगाडि लगाएर राख्छु। अनि जीवन परमार भन्ने साथी रहेछन्, पन्जाबी साथी होलान्, उनको घरमा चाहिँ डेलिभरी गर्ने। कुनै घरहरू चाहिँ लास्टै सिँढी भएको, उकाली ओह्राली धेरै भएको हुन्छ। बाटोबाट ल्याएर ओह्रालो चढ्दाखेरि सामान लिएर उकालो चाहिँ स्याँस्याँ र फ्याँ फ्याँ भइन्छ। यो अहिले झर्दाखेरि ओह्रालो भयो होइन, नत्र चढ्दाखेरि अघि उकालो उकालो उहाँ ढोका चाहिँ झेउ चाहिँ झेउ हुन्छ कहिलेकाहीँ। ठ्याक्कै नजिकै भयो घर भने सजिलै हुन्छ। अपार्टमेन्ट बिल्डिङहरू पऱ्यो भने चाहिँ डेलिभरी गर्न बहुत झेउ हुन्छ, कहिलेकाहीँ ढोकै खोल्दैनन् होइन। त्यो मान्छे कता हुन्छन् के हुन्छन्, उनीहरूले हामीले एक्सेस दिनुपर्छ।
Meters make a hard right turn onto Burnside Road W.
यसको चार्ज चाहिँ घटिरहेको हुन्छ, त्यही भएर पावर ब्याङ्क दिया हुन्छन् यिनीहरूले, पावर ब्याङ्क र वायर होइन। पावर ब्याङ्क काम गरिरह, चार्जमा चाहिँ लगाएको छु। अलिकति टाढा हुने बित्तिकै मैले अब यो चार्जर लगाइदिन्छु। जस्तो अहिले 1.1 किलोमिटर लेख्यो, टाढा छ थोरै, एकदम नजिक नजिक 100 मिटर 200 मिटरमा हुन्छ, कुनै कुनै चाहिँ अलिकति टाढा हुन्छ। यो चाहिँ टाढा रहेछ। आउने भनेको मेरो 12औँ लोकेसन हो। 12 ठाउँमा चाहिँ अब 11 ठाउँ भइसक्यो होइन। अनि यहाँ 13 चाहिँ त्यहाँ परपट्टि छ भनेर देखाइन्छ। ल नजिक नजिक छ भने त्यसपछिको लोकेसन त्यहाँ हो भनेर देखाइदिन्छ। 13 अनि 14 चाहिँ अब त्यसपछि कतै होला। यो यस्तोमा मैले पार्क गरेको छु, एकदम रिस्क हो होइन। हुन त 1 मिनटमा म आइहाल्छु, त्यही भएर फ्ल्यास लाइट दुईतिरको फ्ल्यास लाइट बालेर म हिँडिहालेँ। यो घरमा डेलिभरी गरेर अनि आइहाल्ने, एक मिनटमा हुन्छ। तर मान्छेहरू कहिलेकाहीँ साइक्लिस्टहरूको बाटो च्यापिन्छ नि त, त्यही भएर रिसाउँछन् होइन। कहाँबाट खुल्छ यो? खोल्ने ठाउँ पनि छैन यार। हेलो, अब लकहरूको चाहिँ एड्रेसहरू हालिदिन्नन् होइन। कहिलेकाहीँ यस्तो डोरहरू हुन्छ अनि लक हुन्छ अनि लिङ्कहरू हालिदिन्नन् क्या, धेरै जसो राखिदिन्छन् कोडहरू होइन, अनि भित्र गएर डेलिभरी गर्नलाई सजिलो हुन्छ नि त। एनिवे, अब
Head northwest on Burnside Road West, then in 300 meters turn right.
अब 400 मिटरमा चाहिँ अर्को छ, एउटा मात्र पार्सल यो घरमा चाहिँ 989 नम्बरको यो पार्सल जान्छ 400 मिटरमा। Let's go. गाडी आउँदैछ, त्यसलाई जान दिउँ। फ्ल्यास लाइट बन्द गरौँ आफ्नो उतापट्टिको च्यापेर, त्यसपछि let's go. चार्जमा हालिदिइहालौँ यो बेलामा, अलिकति भए पनि चार्ज हुन्छ। 300 मिटर्स। आज चाहिँ नयाँ रुटमा छ, तर मजा चाहिँ आइरहेको छ। अलिकति शान्त ठाउँ, राम्रो ठाउँ छ यहाँ होइन। अहिले मैले जुन काम गरिरहेको छु।
Turn right, then in 60 meters arrive at the destination on your left.
भनेपछि त्यहाँबाट राइट लिने रहेछ। सिङ्गल सिङ्गल ड्राइभ, लामो लामो ड्राइभ छ होइन, भनेको एउटै घरमा चाहिँ लामो बाटो,
In 60 meters arrive at the destination on your left.
गजब गजब ठाउँ छ। फिल्महरूमा देखाउँछ नि ठ्याक्कै त्यस्तै त्यस्तै खाले।
Arrive at the destination on your left.
Okay, parking गर। यहाँ चाहिँ भित्र चाहिँ समस्या हुँदैन, यस्तो ठाउँ हुनु बाटोमा कहिलेकाहीँ चाहिँ झेउ हुने भनेकै एउटा पार्सल। Let's go. आज किन थोरै ऊ भयो भनेको 88वटा देख्दा म अचम्म परेको थिएँ। धेरै जसो 130वटा स्टपहरू हुन्थ्यो कि, अनि टाढा टाढा छ कि आजको, त्यही भएर रहेछ। जस्तो अबको अर्को भनेको 2.5 किलोमिटरमा छ अर्को, कस्तो टाढा टाढा के। युजली भनेको 50 मिटर, 100 मिटर, 150 मिटर, 200 मिटरमा टक्क टक्क अर्को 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 हुँदै हुँदै जान्थ्यो कि, यस्तो हुन्थ्यो। घुमाउनु चाहिँ मिल्छ नि, कहीँ कहीँ फेरि ठ्याट्ट भित्र लैहालिन्छ अनि घुमाउनु ठाउँ हुँदैन। ब्याक गर्दै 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 घुमाउनु लैजानुपर्छ, बडा समस्या हुन्छ। अनि कहिलेकाहीँ प्रोपर्टीमा चाहिँ छोइने डर पनि हुन्छ, बहुत रिस्क हुन्छ कि। कतिपय ड्राइभरहरूले चाहिँ प्रोपर्टीमा हानिदिएर अनि त्यसपछि जागिर गएको पनि छ होइन, कस्टमरहरूले कम्प्लेन गरिहाल्ने भए होइन। त्यस्तो भएपछि घुमाउँदाखेरि ब्याक गर्दाखेरि यसको यहाँ ब्याक क्यामेरा हुन्छ उनलाई होइन, ठुलो यहाँ माथिको क्यामेरा पनि हुन्छ। ब्याक क्यामेरा यहाँ भयो एउटा, एउटा माथि चाहिँ हेर्नलाई यो पनि हुन्छ। अनि साइड मिररहरू हेऱ्यो। अब यति भएपछि कट्छ गाडी। Let's go. To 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 to. ओहो, भेडा च्याङ्रा के हुने यिनीहरू? ओ, यिनी के हुन्छ साथीहरू भन्नु है मलाई, कमेन्ट गर्नु है। यो भेडा हुन् कि च्याङ्रा हो? यो भेडा जस्तो छ होइन। कस्तो राम्रो प्रपर्टी कि यो फिल्महरूमा देखाउने ट्याक्क। गजब एरिया, शान्त ठाउँ, राम्रो ठाउँ छ। ठ्याक्कै फिल्महरूमा भयो चाहिँ यार। मेन बाटोबाट 300 मिटर एउटै मात्र प्रपर्टी छ। ओ उहाँबाट एउटै यिनीहरूको घर मात्रै भनौँ न, यो एरिया चाहिँ सबै सर्लक्कै। घोडा छ, घोडा चढिरहेको छ। ल हेर्नु, सब यो एउटैको प्रपर्टी, पुरै यो एरिया देखिएको जति। ओ अर्को घोडा, दुईवटा घोडा त्यहाँ छ, एउटा घोडा यहाँ। किलोमिटर चाहिँ यही एउटा यति एउटा घरको लागि म आएको थिएँ। अब फेरि अघिको बाटो फेरि फिर्ता हुनुपर्छ, तर अर्को साइडमा रहेछ। 3.5 किलोमिटर। वाह, यस्तो हुँदैन थियो धेरै, यस्तो चाहिँ 200-250 मिटर आसपासमा हुन्थ्यो। यो चाहिँ धेरै टाढा टाढा छ। लास्टै साँघुरो बाटो छ यो चाहिँ।
Turn left onto Prospect Link Road.
Left लिनुपर्छ यहाँबाट। एकदम साँघुरो बाटो छ, सावधानी, एकदम सावधानी। उताबाट गाडी आइरहेको छ एउटा। Pass slow and wide.
एकदम साँघुरो बाटो छ।
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through.
हो, यस्तो सिग्नल भनेको 100 मिटरमा स्टप छ भनेको।
At the stop sign, make a hard left turn onto Burnside Road W.
अब लेफ्ट लिनु पर्यो। Left signal on, stop. त्यो गाडी पनि जान्छ, त्यसपछि मेरो पालो। राम्रोसँग हेर, यहाँ आएर स्टप गर राम्रोसँग, पहिला पुरा स्टप, फुल स्टप, त्यसपछि स्लो हेर, गाडी आएको छैन अनि जाऊ।
In 250 meters, turn left onto Charlton Road.
यहाँबाट अलिकति ठुलो बाटो छ, राम्रो बाटो, तर पनि म्याक्सिमम् 40 भनेको छ।
Turn left onto Charlton Road.
यहाँबाट चाहिँ म लेफ्ट लिनुपर्छ अगाडि चार्ल्टन रोडमा। अगाडिको गाडी आएको छ, स्लो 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 म्यान। अब जाने left.
In 1 kilometer, turn right.
अब 1.2 किलोमिटर छ भनेको 1 किलोमिटरमा टर्न राइट भनेको छ भनेपछि 200 मिटर चाहिँ त्यो मान्छेको घरको चाहिँ ड्राइभ वे होला। भित्री बाटोहरू यसरी चलाउनु चाहिँ मजा आइरहेको छ। ट्राफिक छैन, बिल्कुल बिजी छैन, यस्तोमा चलाउनु मजा आइरहेछ। ल दुईवटा जोडी भएर मर्निङ वाकमा हिँडेछन् कि कस्तो मजा। ल बुढेसकालमा आमा बा दुईजना कस्तो राम्रो। आहा कति राम्रो है। यतापट्टि साइडमा राइटमा चाहिँ भ्युज। ल हेर्नुहोस्, पाल्पा बतासे डाँडा जस्तै देखियो धुपी सल्लाहहरू। यो चाहिँ हर्सहरू राख्ने ठाउँ हो जसलाई हर्सको एरिया छ, वाच फर हर्सेस भनेको छ धेरै ठाउँमा। शानदार जग्गा, एकदम राम्रो ठाउँ, कति मजाको ठाउँ कि। आहा एक नम्बर ठाउँ, एक number.
Turn right, then in 50 meters arrive at the destination on your left.
Okay okay, यहाँबाट 50 मिटर यो हो ड्राइभ थ्रु। अब कहीँ कहीँ चाहिँ अलिकति रिस्क हुन्छ, त्यसो भएपछि मैले रिस्क लिन्न, गाडीभित्र लाँदिनँ। 50 मिटर छ भनेपछि धेरै छैन, यहीँ राख्छु अगाडि। घर नम्बर ट्याक्क देखिएको छ, 29 भनेपछि यही हो। पुग्यो होइन। अब यसमा चाहिँ पार्क भन्ने उ गर्ने, अनि यसले भनिदिन्छ please leave at front door not at the gate भनेको छ। अहिले कहिलेकाहीँ चाहिँ गेटमै छोडिदिन्छन् कि बाहिर, यो जस्तो यहाँ देखा हुन्छ यहाँनिर हो भनेर, गलत बाटो गइयो, गलत घरमा गइयो भने पनि यसले बताइदिन्छ, तँ गलत घरमा गएको छस्, गलत ठाउँमा गएको छस् भनेर बताइदिन्छ। I have parked भयो। त्यसपछि I have understand. Parcel चाहिँ मिडियम बक्स 991 नम्बरको कहाँ छ? 991 यो हो, ट्याक्क देखियो। लगाइदिउँ, घर नम्बर देखिएको छ। अब कहीँ कहीँ चाहिँ हिँड्न धेरै पर्छ, रिस्क नलिने ठाउँमा चाहिँ रिस्क लिएर कहिलेकाहीँ आयो अनि घुमाउनु ठाउँ हुँदैन, अनि ब्याक गर्दै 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 जानुपर्छ, जे हुन्छ। यो यति त धेरै होइन, कहीँ कहीँ 100-200 मिटरसम्म हिँड्नु पनि पर्छ, जे छ। यसमा चाहिँ तपाईँ जति नजिक जानुहुन्छ, यसमा जति नजिक जानुहुन्छ तपाईँ पुग्नुभयो भनेर देखाइदिन्छ ट्याक्क। तर गलत ठाउँमा जानुभयो भने गलत ठाउँको चाहिँ देखिदिन्छ, अर्को ठाउँ गइरहेछ भनेर, त्यही भएर सजिलो चाहिँ हुन्छ यसले। नेक्स्ट डेस्टिनेसन भनेको त्यही ग्रिन 467 भनेको अहिले खोलेको ब्यागमा भयो। अनि प्लास्टिक ब्याग हो 992, 992 नम्बरको यो भयो प्लास्टिक पेपर ब्याग। यहाँ ट्याक्क राखेपछि सजिलो हुन्छ मलाई, अनि जाने अगाडि बढ्ने। अब यसलाई यहाँ राख्यो ट्याक्क। सो यहाँ चाहिँ समरीमा होइन, इटिनरीभित्र यो टुडे इटिनरीभित्र गएर समरीमा गइयो भने कति छ, कति बाँकी छ। अझै 66 स्टप छ, 128 प्याकेज छ। प्याकेज चाहिँ धेरै छ होइन। स्टपहरू भनेको म कतिपल्ट रोक्छु, के हुन्छ भने जस्तो अहिले रोकेको छु अनि यहाँनिर चाहिँ दुईवटा घरमा डेलिभरी गर्नु परेको हुनसक्छ। यो एउटा स्टप भयो तर दुईवटा घर भयो होइन। तर प्याकेज चाहिँ त्यहाँ दुईवटा घरमा, एउटा घरमा दुईवटा, एउटा घरमा तिनवटा भएको पाँचवटा प्याकेज भयो कि। त्यसरी 128वटा प्याकेज भयो। 66 ठाउँमा चाहिँ यसरी स्टप गर्नु पऱ्यो होइन। स्टप चाहिँ 66। सातवटा चाहिँ मल्टिलोकेसन भनेको सातवटा घरमा चाहिँ दुईवटा घरहरू अथवा तिनवटा घरमा चाहिँ डेलिभरी गर्नुपर्छ यसरी रोकेर एक ठाउँमा। नत्र अरू सातवटा बाहेकको घरमा चाहिँ एउटा घरमा एकपटक रोकेको, एउटा घरमा एकपटक हुन्छ। भनेको प्याकेज चाहिँ एउटा घरमा दुईवटा प्याकेज, तिनवटा प्याकेजसम्म भएको भएर 128वटा प्याकेज अझै बाँकी छ। सक्सेसफुल चाहिँ 18वटा घर चाहिँ मैले सक्सेसफुल भइसक्यो, 18वटा स्टप। म्यापमा क्लिक गर्दाखेरि म्याप होइन, यहाँ म्यापमा क्लिक गरेको यो एरिया चाहिँ म यो एरियामा छु। यो भ्यू रोयल साइड हो यतापट्टि होइन। अनि आज छित्तरी पुरै एरिया चाहिँ होइन। जस्तो अब यो 19औँ मेरो यहाँ छ, 19बाट एकदम नजिक नजिक, अब यो भनौँ न यो एरिया भनेको सबै नजिक नजिक रहेछ। त्यसपछि 39 पछिको फेरि एरिया सुरु भएपछि टाढा टाढा यताउता छित्तरिएको एरिया छ। यसरी म्याप हेर्न मिल्यो। यो हाइवे हो, प्याट्रिसिया हाइवे भयो, मेन हाइवे जुन फेरीबाट आउने सानो हुँदै डिपी भिक्टोरिया जाने भयो। म चाहिँ यहाँनिर अहिले यहाँनिर छु। तर अब यसले के भन्छ भने 42को यहाँ नजिक छ छनलाई, तर पनि यसको अनुसार जानुपर्छ हामी। म अब अगाडि गएर 19 डेलिभरी गर्छु। फेरि अब यसले चाहिँ 42मा अहिले अहिले ल्याउँछ, हुँदै हुँदै लास्टमा यतापट्टिको एरिया रहेछ। भनेको पहिला यतापट्टि सकाएर मलाई अनि यता लिएर आउँछ यसले एपले चाहिँ। Okay, let's go. 19 number current स्टपमा click गर्यो, त्यसपछि start travel.
Head east on Charlton Road, then in 150 meters turn right onto Granville Avenue.
Okay, ल हेर्नु, भ्यान चलाउँदा चलाउँदै यस्तो राम्रो ठाउँमा आयो, सुन्दर ठाउँमा। यो हाइवे हो ननाइमो जाने, यता चाहिँ ननाइमो जाने हाइवे भयो। यता चाहिँ उता भिक्टोरियातिर जान मिल्यो, म्याकेन्जी हाइवेतिर, म्याकेन्जीतिर। ल हेर्नु यहाँ अब यो काफल टिपेर खान पनि पाइयो। घुमाइ पनि भयो होइन, रमाइलो त रमाइलो हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ एकदम जे हुन्छ अपार्टमेन्ट पऱ्यो भने। ल हेर्नु गाडीहरू, भ्यू हेरौँ भाइ, यो समुद्रको एरिया नै पऱ्यो क्यारे, गजब एरिया गजब। सो भर्खर अपार्टमेन्ट बिल्डिङमा परेको थिएँ एउटा, अनि अब आउने उसमा चाहिँ 19वटा पार्सल चाहिँ डेलिभर गर्नु भने जिन्दगीमा पहिलोपटक धेरै चाहिँ एकै ठाउँमा 19वटा parcel, it's too much man. ए कसरी लैजाने एकैपटकमा? वा, यति धेरै कहिले पनि परेको थिएन। कसै कसैले चाहिँ अपार्टमेन्टमा यहीँ मेल रुम भन्छ, यसै छोडिदिन्छन्, तर हामीलाई चाहिँ मेल रुममा नछोड्न गएको छ। यो सबै भाषामा लेखेर छ, स्वागतम, नमस्कार, स्वागतम, पन्जाबीमा लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, फ्रेन्च, सबै उर्दू, सब भाषामा लेखेर छ। घर में पधारा भनेपछि उसको पनि होला गुजराती, घर में स्वागत है। खै त नेपालीमा छैन, हेर्ने ठिकै छ। अपार्टमेन्टमा चाहिँ यत्तिकै छिर्न पाइँदैन, एक्सेस चाहिन्छ। धेरैले चाहिँ एक्सेस कोडहरू चाहिँ दिएका हुन्छन्, अनि त्यो एक्सेस कोडमा त्यहाँ अपार्टमेन्टको बिल्डिङको अगाडिपट्टि कल गरेपछि त्यो नम्बर हानेपछि अनि उनीहरूकोमा फोन जान्छ, उनीहरूले चाहिँ एक क्लिक गरिदिएपछि यहाँको ढोका खोल्छ, हामी अनि भित्र जान मिल्यो होइन। सिस्टम चाहिँ गजब गजब बनाएको हुन्छ। अबको जाने भनेको यो बिल्डिङमा हो, यो अपार्टमेन्टमा 19वटा। ओ my goodness, हद हो यार। यो चाहिँ सबै एउटै उसमा छ होइन, भनेपछि यो ग्रिन ब्याग लेखेको छ, म ब्यागै उठाएर भित्र लिएर जान्छु, सजिलो होला जस्तो लाग्यो। सबै यही होला मलाई लाग्छ। यो ब्यागमा भए जति, यो ब्यागमा भए जति मलाई लाग्छ सबै यही बिल्डिङभित्र जान्छ, सजिलो हुन्छ। ल केही भएन, एउटा एउटा गरेर फेरि लानु परेन।
घर नजिकै छ भने चाबी चाहिँ मैले निकाल्दिनँ होइन, तर अपार्टमेन्टभित्र जाने हो भने चाबी चाहिँ जहिले पनि निकाल्नुपर्छ, सेफ हुँदैन कसैले गाडी उठाएर लिएर गयो भने होइन, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अनलकको लागि होइन यस्तो वान क्लिक दिएको पनि हुन्छ। म यहाँ क्लिक गरेपछि ढोका अनलक हुन्छ। मैले क्लिक गरेँ, लोडिङ हुँदैछ, अनलक भयो। यसरी खुल्छ ल, हेर्नुहोस् कस्तो काइदा। बल्ल बल्ल आधा घन्टामा सकियो। कुनै सेकेन्ड फ्लोरमा, कुनै third floor, fourth floor, fifth floor, six floor, 19वटा delivery. म एउटा बाहिर फेरि आउनु पऱ्यो किनभने not in bag भन्ने रहेछ तिनवटा प्याकेज, अनि एउटा ठुलै थियो। बाहिर आएर अनि त्यसपछि भ्यानमा गएर फेरि त्यो ब्यागमा नभएको not in bag त्यो सामान चाहिँ लिएर भित्र आएँ। धन्न वान क्लिक एक्सेस अर्को पनि थियो, सजिलो भयो मलाई, वेट गर्नु परेन। आजभोलि चाहिँ पहिला पहिला मेल रुममै तल चाहिँ डेलिभरी गर्ने चलन हुन्थ्यो, त्यो चाहिँ धेरै सजिलो हुन्थ्यो। अब बिस्तारै आजभोलि चाहिँ हामीलाई ढोका अगाडि नै लगेर राखिदिनु भन्छन्, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ। मेल रुम त ठ्याक्कै सुरुमै हुन्छ, त्यहीँ ट्याक्कै राखिदिनु त धेरै सजिलो हुन्छ नि, के गर्नु, यस्तै हो। फाइनली म तपाईँलाई देखाउँछु। अब अलिकति खाली भइसक्यो भ्यान, ल हेर्नु अलिकति खाली भइसक्यो। यो सामानहरू थियो ऊ त्यहाँ थियो भरि होइन, यहाँबाट पनि धेरै सामान गइसक्यो। अनि यहाँ पनि अब खाली भयो, यता पनि खाली भइसक्यो, यो पनि खाली भयो। अब मसँग चारवटा, एक दुई तिन चारवटा यो चाहिँ ब्याग, त्यसपछि not in bag चाहिँ यिनीहरू यति छ, लगभग 8-10वटा अझै छ not in ब्यागवाला। यो आइटम चाहिँ ठुलो छ, के हो फ्रिजै हो क्या हो, मिनी फ्रिज रहेछ। ल ओहो, म 2 किलोमिटरभित्र आएँ एउटै घरको लागि डेलिभरी गर्न, अनि यहाँ मेन गेट चाहिँ आएन। अब योभन्दा भित्र कहाँ हो कहाँ यसको घर चाहिँ फेरि 500 मिटरभित्र छ होइन। तर अब एक्सेस कोड पनि छैन, फोन आउने फोन पनि उठाउँदैन कस्टमरले। अनि अब यही सेफ लोकेसन भनेर मैले चाहिँ त्यहाँनिर राखिदिएँ, तर it is not good होइन। तर पनि यत्रो लामो बाटो आइसकेपछि फेरि किन डेलिभर नगर्नु पनि भन्ने भयो। धेरै जसोले यहीँ गर्ने रहेछन्, किनभने योभन्दा अगाडिको देखाएको थिएँ यहीँ लोकेसन, तर यो त होइन, ठ्याक्कै एक्ज्याक्ट लोकेसन अलिकति परै देखाएको छ पछि हेर्दाखेरि होइन। एनिवे, कहिलेकाहीँ समस्या आउँछ यस्तै। कहाँ हो कहाँ भने आइपुगेँ म है, एकदम अनकन्टार ठाउँमा। म्याप अब लगभग यो एरिया लगभग सबै यही हो होइन। 53, अब म यहाँ छु, 55 यहीँ छ, तर किन यसले लगेन यहाँ बाटो? सम्भवतः अर्को बाटो जानुपर्छ होला। अब कति बाँकी छ भन्दाखेरि 33 स्टप्स बाँकी छ अझै। साँझको 4:15 भइसक्यो है, धेरै नै बाँकी हो भन्नु पऱ्यो अझै। अनि 59 प्याकेज भनेको एउटा ठाउँमा दुईवटा लगभग लगभग प्याकेजको हाराहारीमा छ अझै पनि। टोटल भनेको 35 लोकेसन्स भनेको दुई ठाउँ चाहिँ दुईवटा घरहरू पनि परेको छ होइन। Okay, now current stop
Head northeast on Echo Drive for 600 meters.
900 meters. घर पनि ऊ पर छ, यो घरले चाहिँ कोड दिएर रहेछ होइन। अब त्यो उसमा चाहिँ कोड हान्ने, त्यसपछि गेट खुल्छ। मैले ल खाने खुल्यो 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 गाडी, गेट हिँड्यो। ल हेर्नु यस्तो भए पो ठिक त नि। ल अब लाग्नुपर्छ। ल हेर्नु यो घरमा चाहिँ स्याउ फलेको रहेछ नै, उता बुटोमा यता बुटोमा। अब यो चाहिँ आफै खुल्यो होइन, म नजिक आएपछि गेट आफै खुल्यो। ल हेर्नु कस्तो काइदा होइन, खोल्नु नि परेन अरू फर्किँदाखेरि। अब चाहिँ पालो ब्रेकको। ब्रेकमा चाहिँ यो तिनवटा यतापट्टि ऊ देखा हुन्छ लास्टमा, लास्टमा जाने भने ब्रेक्स लेखा हुन्छ, त्यसमा क्लिक गरेपछि होइन यस्तो लेख्छ, पढ्न देखिएको छ भने हेर्नु होला। अनि बिगिन ब्रेक क्लिक गरेपछि टाइमर सुरु हुन्छ। अब 1-2 सेकेन्ड आफूले मन लागे जति ब्रेक लिँदा हुन्छ होइन। मैले यहाँ सुन्तला खोलिसकेको छु, सुन्तला खानु पर्यो। यो क्लिप भन्ने एउटा बार थियो, यो अघि ड्राइभिङ गर्दा गर्दै खाइपुगेँ मैले, खाइसक्यो। अनि मसँग अरू के छ, मसँग दुईवटा चक्लेट पनि छ, तर अहिले खान मन लाग्छ नि मलाई। अनि भुजा नम्किन छ, अनि एउटा दुईवटा पार्लेजी बिस्कुट पनि छ। नुनिलो खाऊँ न थोरै। म त धेरै बेर ब्रेक लिँदिनँ होइन, 2-3 मिनट हो। त्यसपछि गाडी चलाउँदै हल्का खाँदै हिँड्दै हो, चल्छ। खासै खान मन छैन, बिहान एकदम हेभी लन्च भन्ने कि breakfast, brunch, breakfast plus lunch, brunch खाएर हिँडेको। आज अलिकति नयाँ ठाउँ हो, एकैपटक मैले गरेको थिएँ यो ठाउँ। धेरै घरहरू चाहिँ नयाँ नयाँ घरै छन् यो एरिया गरे पनि। चाहिँ रमाइलो एरिया छ। अनि पेमेन्ट चाहिँ कति हुन्छ भनेर धेरैलाई जिज्ञासा हुनसक्छ होइन। हाम्रो अब 10 घन्टे सिफ्ट हुन्छ धेरै जसो। मैले त हप्तामा एकपल्ट आज मात्र गर्ने हो। अनि हप्तामा एउटा एक दिन भनेपछि महिनामा 4 दिन जम्मा। अनि ठ्याक्कै कतिको हिसाबले हो भन्ने मलाई थाहा भएन, त्यही 22 22.5को आसपास कति हुन्छ ट्याक्स कटाएर यताउता। मलाई एउटा पेचेक भनेको 15 दिनमा 2 हप्ताको काम गर्दाखेरि $400 जति चाहिँ खातामा आएको छ मेरो। अब कति काम गरिन्छ यहाँ, धेरै काम गरिन्छ जस्तो छैन। मैले अर्को काम पाउँदैछु भनौँ न, उस्तै भएर लास्ट पनि हुनसक्छ यो काम। ओके, पानी पिउनु पऱ्यो। पानीमा चाहिँ यस्तो यो सिल्क मिल्क भन्ने ऊ हुन्छ, सिकन्जी बनाएर खान राम्रै हुन्छ। यो ओरेन्ज फ्लेभरको हो। अनि गाडी चाहिँ एकदम सफा राख्नुपर्छ, किनभने भोलिपल्ट ड्राइभिङ गर्नलाई पनि राम्रो होस् न होइन। यो सिकन्जी हालिसकेपछि यस्तो रातो रातो पहेँलो पहेँलो भयो। अब यसलाई घोल्ने। गर्मीमा पानी चाहिँ खानुपर्छ। मैले अहिलेसम्म दुईवटा 500 500 मिटरको मिलिलिटरको दुईवटा, दुईवटा होइन तिनवटा, अझै एउटा उता गयो, लगभग एउटा हात धोइयो होइन। भनेपछि दुईवटा ढाईवटा जति खाइयो। स्टे हाइड्रेटेड होइन, यो गर्मीमा चाहिँ खानुपर्छ टन्न। ओके, मेरो ब्रेक लगभग 4 मिनट जति भयो, ठ्याक्कै 4 मिनट भयो। अब मैले इन्ड ब्रेक गरिदिन्छु। अब करेन्ट स्टप अब कति छ है त यो मेरो, म देखाउँछु एकपल्ट। म्याप देखाएँ होइन, यही एरिया हो सर। र अब मलाई लाग्छ यसरी यो बाटो यसरी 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 गएर अनि त्यसपछि यता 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 मात्रै छ, त्यसपछि भ्याइन्छ। 5:30 भइसक्यो होइन, खास 6:30 6:45 बजीसम्म, लगभग हाराहारी 7 बजे आसपाससम्म चाहिँ सक्नुपर्ने हो। हेरौँ के हुन्छ। अब चाहिँ 19वटा स्टप बाँकी छ, 38वटा प्याकेज भनेको ठ्याक्कै एउटा स्टपमा दुईवटाको प्याकेजको हिसाब भनौँ न। यसको अर्थ चाहिँ ठ्याक्कै दुईवटा दुईवटा होइन कि एउटामा चाहिँ 5वटा प्याकेज, एउटामा एउटा प्याकेज पनि हुनसक्छ। जस 38वटा प्याकेज अझै बाँकी छन्। पछाडि हेर्नुभयो भने लगभग खाली भइसक्नु लाग्छ। अब मैले यो यतापट्टिको खाली गराएर यसलाई माथि चढाइदिएँ, हिँड्नलाई सजिलो हुन्छ भनेर। ओके, अब सुरु गर्नुपर्छ। अनि एक रनको लगातार काम गरेपछि काम सकिन्छ।
अब डेढ दुई घन्टा त्यही हो। So beautiful, so wonderful, just looking like wow. कस्तो दामी है, कस्तो राम्रो। ल हेर्नु, कुनै कुनै घरमा चाहिँ यस्तो हुन्छ, कति राम्रो है। Dear delivery drivers, please help yourself to a drink plus water if you would like. Stay cool. Sorry if they aren't cold anymore. कस्तो राम्रो होइन, हाम्रो लागि भनेर यो चाहिँ राखिदिएका डेलिभरी ड्राइभरहरूको लागि होइन। अब यहाँबाट चाहिँ पिन निकाले पनि भयो। पानी मसँग छ अहिले। मैले एउटा गेटोरेड, यहाँ आइस पनि छ है, कस्तो काइदा। Cool blue, cool blue, cool blue. Okay, Gatorade मैले एउटा लिएँ। Thank you. कस्तो राम्रो, कस्तो राम्रो है। अचम्मै छ कि कहीँ कहीँ है, यस्तो यस्तो राम्रो हुन्छ होइन। डेलिभरी ड्राइभरहरूलाई तिर्खा हुनसक्छ, भोक हुनसक्छ भनेर यस्तै कहीँ चाहिँ चिप्सहरू राखिदिए हुन्छन्, कहीँ के गरे हुन्छन्। अचम्म छ कि यो संसार। जय हो, जय हो। गेटोरेडको कुल ब्लू यो उठाएँ। अब यो कुरा के हेरौँ न। जय हो। जय हो, thank you, thank you. ल हेर्नु, यो चाहिँ स्टिफ छ, एकदम ओह्रालो, डरलाग्दो छ बाटो, गाउँकै बाटो जस्तो होइन, पहाडको ठ्याक्कै गिटी गिटी। यो उतापट्टि जाने बाटो पनि उकालो रहेछ घरतिर। यो चाहिँ मेन बाटोतिर जाने बाटो,
In 200 Arrive at the destination on your left.
साँघुरो बाटो है। एउटा मात्र गाडी अटाउने साँघुरो बाटो छ यो।
Arrive at the destination on your left.
कति भनौँ त होइन, अगाडि छ क्या अरे, लेफ्ट भन्छ त फेरि। यो रहेछ यतापट्टि साइडमा घर। ओके, अब जम्मा चारवटा स्टप बाँकी भयो, तर 10वटा प्याकेज बाँकी छ। टाइम 7 बजिसक्यो, ढिला भयो। ल हेर्नु, यस्ता मृगहरू हरिणहरू पनि देख्न पाइन्छ, बाटा बाटामा हुन्छन्। धेरै नै इन्काउन्टर आज चार पाँचवटा भेटिसकेँ मैले। यस्तो भइरहेको हुन्छ, जताततै हिँड्छन् यिनीहरू freely. Hello my friend. Second last हो। यो घरमा चाहिँ 7वटा पार्सल मगाएर चाहिँ सबै खाममा सानो सानो पार्सल केही होला, सब इन्भेलप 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 भनेछ 7वटा होइन। यो नम्बरको चाहिँ 72देखि 72, 73, 74, 75, 76, 77, 78 नम्बरका इन्भेलपहरू खामहरू त्यहाँ छन्। त्यो सबै चाहिँ लैजाने यो घरमा। अब लास्टको एउटा बाँकी छ, एउटा स्मल बक्स छ 179 नम्बरको।
त्यसपछि सकियो। लास्ट वान पनि डेलिभर गरेँ मैले भर्खर, तर एउटा अलिकति टेक्निकल समस्या आयो। एउटा पार्सल चाहिँ एक्स्ट्रा पार्सल आएको रहेछ। यस्तो पार्सल आयो भने कहिलेकाहीँ पिकअप गरेर अनि त्यसपछि त्यो सर्च गर्न भन्छन्, हामीले त्यहाँबाट पिकअप गर्न मिल्छ यहीँबाट चाहिँ, अनि त्यसपछि आफ्नो सिस्टममा ल्याउने, त्यसपछि डेलिभर गर्ने भन्छ। तर आज अलिकति ढिला भइसकेको भएर मैले पिकअप त गरेको थिएँ, अलिकति टाढा देखायो, त्यही भएर म डेलिभर नगर्निकन फिर्ता आउने भन्ने कुरा भयो। यो चाहिँ सिस्टममा देखाइरहेको थिएन यो बक्स चाहिँ। अब यो फिर्ता लैजाने यो, अनि त्यसपछि एउटा जुन बिन्देश क्लोज भएर एउटा डेलिभरी गर्न सकेको थिएन, त्यो बक्समा छ। स्टेसनतिर let's go. Okay, बिहान जहाँबाट गयो त्यहीँ आइयो। यो एउटा उसमा चाहिँ यसरी प्याकिङ गरियो। यो दुईवटा छ मसँग, एउटा यो र अर्को यहाँ छ एउटा। यो दुईवटा चाहिँ रिटर्न गर्ने, अनेबल टु डेलिभर भयो दुईवटा। अनि अब यो चाहिँ हिँड्नुभन्दा अगाडि केही फोहोर गरेको छ, खाने खाएको छ भने सफा पनि गर्नुपर्छ आफूले, होइन? चट्ट पार्नु पऱ्यो नि, आफ्नो जिम्मेवारी भयो नि त। अनि अब लास्टमा भ्यान इन्सपेक्ट गर्छन् होइन, कहीँ केही ठोक्के निक्यार्ने केही भएको छ कि भनेर यहाँ बस्नेहरूले चाहिँ चेक गर्छन्। ल यसलाई रिटर्न गर्नुपर्छ पहिला। काम खतम। तपाईँलाई बिहान जहाँबाट निकालेको त्यहीँ ल्याएर पार्क गरिदिने, त्यसपछि काम खतम। आज चाहिँ ढिला भयो लास्टै, भ्लग बनाउँदा भन्ने हो कि खै, यसै पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँ भएर पनि हो। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा, गिटाङ घाम पर्यो निधारैमा। प्रत्येक भ्यानको चाहिँ पार्किङ स्पट हुन्छ, पार्किङ नम्बर। तर एउटा न एउटाले गडबड गरिदिन्छ नि, अर्को उसमा गरिदिन्छ, त्यो फेरि अर्कोले अर्कोमा, अर्कोले अर्कोमा, अर्कोले अर्कोमा हुन्छ। त्यसपछि जयरामजी कि भ्यान नम्बर के अरे पार्किङ नम्बर हुन मात्रै हो। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, ए घाम पर्यो निधारैमा। P4 parking 4 मा लगेर तेस्रो तल्लामा, तेस्रो चौथो कुन हो पार्क गर्ने। यसको कति थियो नम्बर? यो त बाहिर थियो क्या हो? लाई बाहिर लगेर राख्नुपर्छ, बाहिर थियो। ओ न, कसैले राख्यो त यहाँ त? यहाँ त अरू कसैले राख्यो अनि चाहिँ अझै अगाडि लगाएर राखिदिउँ कि बाहिर। एउटा खाली छ। अब यस्तै हुन्छ, बिहानमा चाहिँ एक ठाउँमा थियो अनि अर्को कसैले चाहिँ त्यो पार्किङमा स्पटमा राखिदिन्छ नि, अब मैले अर्को पार्किङको स्पटमा राख्नु पऱ्यो, अनि गडबड हुन्छ सबै। फ्ल्यास लाइट अफ, चाबी निकालौँ, सिसा माथि। ओके, सिट बेल्ट निकाल्यो केटोले। अरू केही छ यहाँ? फोहोरो छैन, ठिक छ, सफाइ छ, राम्रो भयो। अब लाउनुपर्छ। वेयर हाउसको ठ्याक्कै साइडमा चाहिँ एयरपोर्ट छ, भिक्टोरियाको एयरपोर्ट यहाँ छ। एकदम शानदार हो त्यो पाल्पाको बतासे डाँडा है साथीहरू, त्यो एयरपोर्ट भयो, प्लेनहरू देखिरहेछ नि होइन। ओके, ओ उतापट्टि भाग चाहिँ सिडनी भन्छ। अस्ट्रेलियामा मात्र सिडनी होइन, यहाँ पनि छ के सिडनी।
क्यानाडामा। अनि अलि उता चाहिँ निलो देखिएको भए समुद्र भयो, त्योभन्दा उतापट्टिको चाहिँ युएस हो, पारी समुद्र पारीको डाँडाकाँडा देखिएको भए। अब आफ्नो गाडी उठाउने, त्यसपछि घरतिर लाग्ने। म्याडम मिठो मिठो बनाइनु होला, कामबाट आएर 3 बजीसम्म काम थियो, अनि मिठो मिठो खायो अनि सुत्यो। That's it from this vlog. मैले भ्लग चाहिँ अब यहीँ अन्त्य गर्छु होइन। केही जिज्ञासा भए कमेन्टमा लेख्नु होला, मैले उत्तर दिने कोसिस गर्छु। मैले सबै कुरा समेट्न नसकेको पनि हुनसक्छ, तपाईँहरूले चाहिँ क्वेसन राख्नु होला, मैले कमेन्टमा चाहिँ उत्तर दिन्छु। मैले पेको कुरा गरिहालेँ होइन। लगभग आज अब 10 घन्टा काम गरियो, लगभग $200 नेपाली, मैले भन्दिनँ, हिसाब गर्नु आफै। अनि तर मैले हप्ता एक दिन मात्रै काम गर्छु। यो चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ कि कहिलेकाहीँ। आजको चाहिँ ठिक ठिकै हो, सजिलै थियो, तर लगातार हिँड्नु धेरै पर्छ, 4-5 किलोमिटरभन्दा बढी होइन, लगभग 6 किलोमिटर जति, 7 किलोमिटर, 8 किलोमिटर कहिलेकाहीँ हेरिकन धेरै पनि हिँड्नुपर्छ। त्यही भएर अलिकति गाह्रो चाहिँ छ त्यो कुरा। पे चाहिँ राम्रो छ यसको। ओके, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त। केही गडबड भए, मिस्टेक भए क्षमा पाऊँ र कमेन्ट गर्नु होला केही छ भने। Bye, see you.